ठ्याक्क त्यो सिरपेच लगाएर म बाइकमा बसेर, त्यो सिरपेच पनि एकदम गरुङ्गो क्या, त्यो पछाडि हुन्छ नि जुन त्यो, त्यसले गर्दा यस्तो हुन खोज्ने कि यस्तो मुन्टो लान खोज्ने, बल्ल बल्ल अडाएर।
आफैले ड्राइभ गर्नुभएको थियो?
होइन, आफैले चलाउने त त्यो सिङ्गल होइन। अनि चलाउन भनेर ठ्याक्क बाइकमा जसरी स्टार्ट गरेर अलिकति यहाँबाट थोरै 10 मिटर जति मात्रै मैले लगाएको थिएँ होला, कहाँबाट कहाँबाट पुलिस घेराप ग्रुप आएर च्याप्चु समातेर त्यो सिरपेच खोसिहाल्नु भयो।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, जेनजीको आन्दोलनपछि भोलि सोमबारबाट देशभरिका चलचित्र हल खुल्दैछन्। यसै क्रममा 3 साता अघि रिलिज भएको नेपाली चलचित्र माग्ने राजा भोलिबाटै चलचित्र हलमा हेर्न पाइने भएको छ। यो चलचित्रमा केदार घिमिरे र वर्षा शिवकोटी मुख्य भूमिकामा छन्। दर्शकबिन, यही चलचित्रको लागि केदार घिमिरेले श्रीपेज लगाएर मोटरसाइकलमा सडकमा हिँड्दा प्रहरीको यातना भोग्नु परेको थियो। आखिर राजा नभएको देशमा फिल्मको लागि श्रीपेज लगाउँदा प्रहरीले किन दुःख दिएको होला? उनलाई प्रहरीले कतिसम्म दुःख दिए सो कुरा यो भिडियोमा प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कुराकानीतर्फ नै। ओके माग्ने सर, तपाईँको यो श्रीपेज, यो ड्रेस हेर्दाखेरि तपाईँ राम्रो बन्नै सक्दिनँ भन्नुहुन्छ कि, तर राम्रो देखिया छ होइन, फरक देखिया छ लुक्समा, त्यो फरक देखिएको पनि हो।
हजुर हजुर, thank you very much, thank you.
तपाईँहरूको कतै कतै मैले सुनिरहेको थिएँ अफियरमा कि तपाईँलाई यो राजा बन्ने ड्रेसमा जाँदाखेरि चाहिँ ट्राफिक समस्या भएको थियो या के भन्ने मैले पुरै त सुन्न पाएको थिइनँ होइन।
हजुर, ए हजुर
अलिकति त्यो सुटिङ अवधिभरिमा तपाईँलाई ए प्रहरीले, सरी, कहाँ कसरी के भएको थियो?
हजुर, त्यो ट्राफिकले होइन कि प्रहरीले हो। प्रहरीले चाहिँ दुईचोटि कस्तो भयो भने हामी सिरपेच लगाएर त्यो बाइकमा पटटटट जानुपर्ने सिन थियो, खास त्यो दरबार मार्गमा।
हजुर।
अनि मैले दरबार मार्गमा त हुँदैन होला, राजावादी आन्दोलन यता तिन कुनेमा चलिराखेको थियो, अब यतिखेर दरबार मार्गमा सिरपेच लगाएर के गइएला यो होइन।
ठ्याक्कै त्यही टाइममा रहेछ।
त्यो डढेलोको सिजनमा त्यो खर बोकेर सलाई र खर बोकेर हिँडे जस्तो भने जस्तो ठ्याक्कै सल्किहाल्छ भने जस्तो। अनि त्यसो गरौँ न त, प्रहरी हेडक्वार्टरनिर गैरीधाराबाट चाहिँ बालुवाटार हुँदै बुढानीलकण्ठको बाटो खिचौँ न त भन्ने कुरा गर्नुभयो डाक्टर साहबले। ल भनेर त्यहाँनिर एउटा के पेट्रोल पम्प छ, गोमा पेट्रोल पम्प केही छ त्यहाँ, त्यो त्यहाँबाट बालुवाटारतिर जाने ठाउँमा चाहिँ ठ्याक्क त्यो सिरपेच लगाएर म बाइकमा बसेर, त्यो सिरपेच पनि एकदम गरुङ्गो क्या, त्यो पछाडि हुन्छ नि जुन त्यो, त्यसले गर्दा यस्तो हुन खोज्ने कि यस्तो मुन्टो लान खोज्ने, बल्ल बल्ल अडाएर।
हजुर। आफैले ड्राइभ गर्नुभएको थियो?
होइन, आफैले चलाउने त त्यो सिङ्गल होइन। अनि चलाउन भनेर ठ्याक्क बाइकमा जसरी स्टार्ट गरेर अलिकति यहाँबाट थोरै 10 मिटर जति मात्रै मैले लगाएको थिएँ होला, कहाँबाट कहाँबाट पुलिस घेराप ग्रुप आएर च्याप्चु समातेर त्यो सिरपेच खोसिहाल्नु भयो। के हो के हो के हो, किन यो के हो भनेर भन्नुभयो। अनि यो हाम्रो सुटिङ हो यस्तो यस्तो भनेर सम्झाएँ। ओहो ल यो त भएन, यो ल यसलाई गाडीमा लुकाउँ गाडीमा लुकाउँ भनेर त्यो उहाँहरूले चाहिँ कहीँ प्रवेश गरेर भिडियो सिडियो खिच्न खोज्या हो कि भन्ने जस्तो बुझ्नुभयो। अनि त्यहाँबाट रोक्यौँ। अनि उहाँहरूसँग सल्लाह नि चिन्नुभयो, चिन्नु भए पनि उहाँहरूको ध्यान चाहिँ सिरपेचमा भयो कि, मलाई त चिन्नुभयो।
पुलिसहरूले हजुरलाई चिन्नु भएन? ओके।
त्यस पछाडि ल खिच्न चाहिँ पाइँदैन, यो यहाँतिर त पाइँदैन, यो संवेदनशील एरिया हो भनेर भन्नुभयो। अनि ल त्यसो भए अब के गरौँ त, कता खिचौँ भने यहाँ नखिच्नु जहाँसुकै खिच्नुहोस् भन्ने जस्तो कुरा भयो। ए ल ठिक छ हस् हजुर भनेर त्यहाँबाट फर्केर यता ल अब म त्यो चढेर हिँड्छु, तपाईँहरू खिच्दै हिँड्नु, जहाँ पुगिन्छ पुगिन्छ भनेपछि उहाँहरू साइडबाट खिच्दै हुनुहुन्छ, म बटाटा कुदिरहेको छु प्रहरी हेडक्वार्टर हुँदै, अनि भाटभटेनी मन्दिर हुँदै, फेरि चाइनिज एम्बेसी हुँदै बालुवाटारको अर्कोतिरबाट महाराजगञ्ज हुँदै जाने भनेर म गइराखेको छु। बिचमा त्यो प्रहरी हेडक्वार्टरको बिच बिचमा पुग्दाखेरि एउटा प्रहरीको भ्यान छेउछेउबाट एकदम त्यो प्यारलली आइरहेको छ क्या, ए ए भने जस्तो लाग्छ। ला मलाई ए प्रहरीले मलाई फलो गरिसक्यो या के गर्ने के गर्ने भनेर भने मैले होइन। अनि यसो गरौँ त्यहाँ अलि माथिपट्टि लगेर रोकौँला के के भन्दा त्यो ट्राफिक के हुँदा हुँदै साँगुरो साँगुरो बाटो हुँदा हुँदै हामी कहाँ पुग्यौँ भने त्यो ट्राफिकको भ्यान चाहिँ जाममा पऱ्यो। अब त्यो मेरो विचार होइन रहेछ क्यारे लखेटेको भने जस्तो नि पऱ्यो कि मलाई आफै हिँडिरहेको होला भने जस्तो पऱ्यो। त्यसपछि म क्यामेराले सँगसँगै खिचेको खिचै छ, चाइनिज एम्बेसीको ठ्याक्क माथिपट्टि पुग्ने बेलामा त अर्कै प्रहरीले फेरि आएर, मेरो विचारमा त्यो चाइनिज एम्बेसीमा ड्युटीमा बस्ने प्रहरी होला, उहाँ दुई तिनजना आएर फेरि बाटो छेकेर झ्यापै रोकिए समातिहाल्नुभयो।
अनि के हो सिरपेच सिरपेच भनेर पहिला सिरपेच खोसिहाल्नु, त्यसपछि के हो भने सुटिङ हो भन्नु भनेपछि अनि हाम्रो क्यामेरा नै खिचिरहेको छ यो फुटेज, फेरि यो फुटेज कहाँ पुग्यो होइन, छ हामीसँग फुटेज, त्यो प्रहरीले समात्नु भएको फुटेज पनि त्यो, किनकि हामी खिच्दै जाँदा आयो नि त, त्यो छ। त्यसपछि अनि उहाँहरूको सेटमा कुरा भयो, के गर्ने त समात्यो, अब के गर्ने भन्ने कुरा भयो। के गर्ने भनेपछि अब यो संवेदनशील एरियामा चाहिँ नखिच्ने भनेर भन्नु पऱ्यो, फोन नम्बर लिनु के भन्ने कुरा भयो। त्यहाँ कुरा भएपछि अनि हाम्रो ऋषि दाईलाई चाहिँ त्यहाँको प्रहरीले सोध्नुभयो अब कता जानुहुन्छ भनेर। अनि ऋषि दाईले पनि फेरि सिधा हिसाबले अब हामी दरबार मार्ग जान लागेको छौँ भन्नुभयो। अनि दरबार मार्ग नजाउँ दाई भनेर भने मैले। अनि किन भने अब तपाईँले प्रहरीलाई नै म दरबार मार्ग जान्छु भनेपछि अब त्यो उहाँ प्रहरीले अर्को प्रहरीलाई भन्नु नि त त्यहाँ, अब अन्तै प्रहरी नभएकोतिर गएर खिचौँ कहीँ खिचौँ भन्ने कुरा भयो। अनि त्यस पछाडि हामी त्यहाँबाट माथितिर लाग्यौँ, नखिचिकन त्यत्तिकै के, अब त्यो सिरपेच निकाल्नै नहुने भयो, त्यत्तिकै गाडीमा हालेर अब हामी कहीँ गएर खिचौँला भनेर त्यो गाडीमा चढेर हामी महाराजगञ्ज हुँदै माथि गङ्गालाल अस्पतालबाट मास्तिर मास्तिर गयौँ। ए भट्टाभट प्रहरीको फोन आउनु थाल्यो त्यहाँबाट दाइलाई, डिएसपी साहबहरूको त्यहाँ अब उसबाट फोन आइसक्यो दरबार मार्गबाट, हजुर कति बेला आउने यहाँ भनेर समात्नलाई। अनि त्यहाँबाट अरू कसले त्यही युनिटमै भएको अर्को मान्छेले चाहिँ यस्तो मिलाउनु न, कुरा मिलाउनु, ढाँट्नु न, हामी त भक्तपुरतिर गयौँ भन्नु न भनेर भन्नुभयो। अनि त्यस पछाडि ऋषि दाईले चाहिँ सर हामी त भक्तपुर जाँदैछौँ भनेर भन्नुभयो, कुन बाटो जाने भनेर। अब पछि त मैले सुनिनँ, पछि त के भन्न थाल्नुभयो भने तपाईँ कहाँ हुनुहुन्छ भनेर ठ्याक ठ्याक पुलिसले भन्न थाल्नुभयो कि त्यो चाहिँ ट्र्याक गरिसक्यो, त्यसलाई के भन्छ ट्र्याक गरिसक्यो, फोन ट्र्याक गरिसकेको छ, तपाईँ चक्रपथबाट अलि माथिपट्टि हुनुहुन्छ, तपाईँ कहाँ भक्तपुर जानु भनेर भन्न थाल्नुभयो अरे।
ए टेस्ट गर्न
अनि त्यसपछि स्विच अफ गरेर माथि गएर गाउँतिर टोखाको उता माथि गाउँतिर गएर हामीले त्यो खिच्यौँ।
भनेपछि दरबार मार्गकोतिरको सिनको हामीले देख्न पाइन्छ कि पाइँदैन?
दरबार मार्गको त द पनि देख्न पाइएन नि।
ओ my God, ल दर्शकले यो पनि हेर्नुभयो होला होइन?
हजुर हजुर, दरबार मार्ग छुट्टै, सिरपेच छुट्टै हेर्नुपर्ने अब त।
ओके, यो एउटा सिरपेच बोक्दाको भारी, अर्को कुरा फिल्ममा लिड गरेर जति चर्चामा तपाईँ हुनुहुन्छ नि, 61 लाख भने पनि, माग्ने राजा भने पनि, माग्ने बुढा भने पनि, तपाईँ चर्चामा त्यो लिड भएर आउँदाखेरि एक खालको जिम्मेवार त हो नि, कतिको गाह्रो फिल भइरहेछ?
हजुर हजुर। अब त्यो सिरपेच लाउँदाखेरिको त्यो गहरो, त्यसलाई के भनौँ वेट, अब त्यो 240 वर्षको त्यो बादशाह उहाँहरूले लगाउनु भएको त्यो, अब त्यो त गरुङ्गो थियो कि थिएन, अब त्यसको ओज चाप ताप त अब त्यो खत्रै थियो, तर त्यो लगाउँदा कस्तो थियो त अब उहाँहरूलाई लगाउनेलाई थाहा होला त्यो कति ओजनको कति ग्रामको होइन, 500 ग्राम थियो कि 100 ग्राम थियो कि 200 ग्राम थियो थाहा छैन, तर त्यो हाम्रो चाहिँ एकदम गरुङ्गो थियो, त्यो मुन्टो यस्तो यस्तो गराइरहने खालको थियो।